रबि लामिछाने बचतकर्ताले आफ्नो पैसा सहकारीमा राखेका हुन् र फिर्ता पनि सहकारीले नै दिनुपर्छ। सहकारी भन्नाले त्यसको सञ्चालक, व्यवस्थापक र संलग्न कर्मचारीले। रबि लामिछानेले सहकारीबाट ऋण लिएका छैनन् भन्ने तथ्यको पुष्टि संसदीय छानबिन समितिले गरिसकेको छ। मानौ ऋण लिएकै पुष्टि भयो रे। त्यस्तो अवस्थामा रबि लामिछानेको दायित्व ऋण फिर्ता गर्ने हुन्छ र त्यो काम सहकारीले गर्छ। अर्थात् सहकारीले आफ्नो ऋण सावा ब्याजसहित रविबाट उठाउँछ। त्यो भनेको देवानी हो, फौजदारी मुद्दा होइन। ऋण जो सुकैले माग्न सक्ने भयो, तर उसलाई ऋण दिने कि नदिने, ऋण फिर्ता गर्न सक्ने उसको हैसियत वा सम्पत्ति छ कि छैन, उसलाई कति ऋण दिन मिल्ने हो वा दिन नमिल्ने कानुनी प्रावधान के के छन्, यी सबै कुराको निर्क्योल सहकारी सञ्चालकले गर्ने हो, न कि ऋणीले। सहकारीमा बचत रकम हिनामिना, अपचलन वा ठगी गर्न सक्ने भनेको केवल सहकारीका सञ्चालक, व्यवस्थापक र कर्मचारीको मिले महत्वमा मात्र हो। रबि लामिछाने कुन चाहिँ सहकारीको सञ्चालक, व्यवस्थापक वा कर्मचारी हुन्? कुनैको पनि होइनन्। त्यसो भए सहकारीमा भएको बचत रकममा उनको पहुँच कसरी हुन्छ र कसरी उनले सहकारीको बचत ठगी गर्न सक्छन्? यदि रबि लामिछाने सहकारीको कुनै जिम्मेवारीमा छैनन् भने किन सहकारी ठगीको मुद्दामा थुन्नु? के यो संगठित अपराधको विषय हो? संगठित अपराध आफैमा अपराध होइन। कुनै सम्बद्ध कसुर संगठित रूपमा गरेको अवस्थामा र संगठित अपराधका लागि आवश्यक पर्ने सम्पूर्ण तत्त्व भएमा मात्र संगठित अपराधमा थप अनुसन्धान तथा कारवाही हुने हो। यो सहकारी ठगी सम्बद्ध केस हो। अझ संसदीय छानबिन समितिले नै सहकारी ठगीमा रबि लामिछाने संलग्न छैनन् भनेपछि त यो ठगीमा पनि अनुसन्धान गर्नुपर्ने विषय होइन। ग्यालेक्सी टिभीमा जीबी राईले सहकारीको पैसा ल्याएका हुन्, रवि जीबीका पार्टनर थिए, त्यसैले रवि दोषी हुन् भनिन्छ नि। कम्पनीको साझेदार ठग, चोर, डाका, ज्यानमारा भयो भन्दैमा त्यस कम्पनीमा संलग्न सबै साझेदारलाई सजाय हुन्छ भन्ने कानुनी आधार छैन क्यारे। अपराध गर्ने वा अपराधीको मतियार हुनेलाई मात्र कारवाही गर्ने कानुनी व्यवस्था छ। सहकारीबाट अपचलन गरी गोर्खा मिडियामा पैसा लैजाने काम जीबी राईले गरेका हुन्। सहकारीबाट पैसा ल्याउने विषयमा जीबी र रवि बीच सल्लाह भई तिर्ने दायित्वको प्रतिशत पनि किटान गरिएको भए अर्कै कुरा। यहाँ त रविलाई जानकारी समेत नदिई जीबीले व्यक्तिगत ऋण भनेर सहकारीबाट पैसा ल्याएका छन्। अर्को कुरा, पैसा ल्याएको भए पनि रवि ऋणी मात्रै हुने हुन्। ऋणीले ऋण फिर्ता गर्ने देवानी दायित्व हुन्छ, न कि सरकारवादी फौजदारी मुद्दा। कम्पनीमा पैसा आइसकेपछि रविले चेक काटेर पैसा खर्च गरेर गल्ती गरे नि। यदि ग्यालेक्सीको पैसा हिनामिना गरेको भए रविका साझेदारले आपराधिक विश्वासघात गरी ठगी गर्यो भनेर प्रमाणसहित रविलाई मुद्दा हाल्थे। किन हालेनन् भने रविले कम्पनीको आर्थिक अपचलन गरेका होइनन्। गरेका भए पनि त्यो कम्पनीका मालिकहरू बीचको आपसी मामला हुन्थ्यो। कम्पनीको खातामा आएको पैसा प्रबन्ध निर्देशकले कम्पनीकै हितमा खर्च गरेको विषयलाई जबरजस्त सहकारी ठगीमा लगेर जोडिएको छ। नक्कली भौचर पेश गरेका छन् नि, श्वेत सेयर भन्ने कानूनमै व्यवस्था छैन नि। श्वेत सेयरबारे कानूनमा व्यवस्था नभएकै कारण नियम पूरा गर्न सेयर लिँदा रविको चेक छविको खातामा जम्मा गराइयो। त्यसको भौचर पेश गरी कम्पनी रजिस्ट्रार कार्यालयबाट सेयर हस्तान्तरण भयो। छविको खातामा पैसा नगई रविको नाममा सेयर हस्तान्तरण भएपछि पैसा पाउनु पर्ने व्यक्ति छविले पो मैले पैसा पाइन भनेर उजुरी गर्नुपर्ने हो त। छविले उजुरी गरेनन्, सरकारले पाउनु पर्ने कर पायो। छवि, रवि र जीबी बीचमा त सहमति नै थियो रविलाई फ्रीमा 15% सेयर दिने। रविको 15% सेयरको दायित्व नि। 15% को स्वामित्व भएकोमा व्यक्तिलाई आएको ऋणको समेत 15% दायित्व हुन्छ भन्ने हो भने पनि रविले आफ्नो 15% सेयर जीबीलाई फिर्ता गरिसकेका छन्। कानुनी रूपमा छोडिसकेको कम्पनीको दायित्व सधैँ बोकिरहनु पर्ने भन्ने पनि हुन्छ र? नक्कली भौचर पेश गरेको छ, किर्ते मुद्दा पनि लाग्न सक्छ भनिँदैछ नि। बैंकको सक्कली डिपोजिट स्लिप नै हो पेश गरेको।
त्यहाँमाथि बैंक त प्राइभेट हो नि, कसरी मुद्दा लाग्छ र किर्ते नै भए पनि सरकारी कागजात किर्ते गरेमा मात्र सरकारवादी फौजदारी कसुर हुन्छ। सहकारी ठगीमा कुनै संलग्नता छैन भनेपछि सहकारी ठगी मुद्दामा किन पक्राउ पुर्जी, किन हिरासतमा थुनामा? त्यसैले यो थुन्नु नै राजनीतिक प्रतिशोध हो, झुट्टा मुद्दा हो। झुट्टा मुद्दा लगाएर गैरकानूनी थुनामा नराख भन्नकै लागि हो पोखरामा भइरहेको आन्दोलन। आन्दोलन रवि लामिछानेको लागि होइन। दुई तिहाईको सरकारले आफूलाई मन नपर्ने कसैलाई पनि राजनीतिक पूर्वाग्रह प्रेरित भएर थुनामा राख्न सक्ने नजिर बन्न नदिनका लागि गरिएको हो। प्रहरी हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने कसलाई? त्यस्ता प्रतिवादी जो भागी जाने र पछि फेला पार्न नसक्ने अवस्था हुन्छ वा प्रतिवादीले प्रमाण नष्ट गर्न सक्ने अवस्था रहन्छ वा उसले अन्य कुनै घटना गराउन सक्छ भने हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ। के रवि लामिछानेको यस्तो अवस्था हो? रवि लामिछानेलाई हाजिरी जमानीमा हिरासत मुक्त गर्न सकिन्छ। कसले दिने हो हाजिरी जमानी? प्रहरी अनुसन्धान अधिकारी आफैले हाजिरी जमानीमा छाडी 3 दिनभित्र सरकारी वकिल कार्यालयलाई जानकारी गराउन सक्छन्। अनुसन्धान अधिकारीले सरकारी वकिलसँग सहमति लिई हाजिर जमानीमा छाड्न पनि सक्छन्। बिहिबार म्याद थपको लागि अदालत उपस्थित गराइँदा अदालतले प्रतिवादी देशको चौथो राजनीतिक दलको सभापति र संघीय सांसद समेत भएको हुँदा निजलाई प्रहरी हिरासतमा।